कुनै पनि व्यक्तिको सफलता 1% प्रेरणा र 99% उसको आफ्नै मेहनतको परिणाम हो। मैले जिन्दगीमा कुनै काम गरिनँ, मैले मात्रै खेल खेलेँ। आफ्नो कामलाई खेलको रूपमा लिन सक्ने महान वैज्ञानिक एडिसनको आविष्कारले संसारलाई आज पनि प्रभावित गरिरहेको छ। एउटै व्यक्तिले 1093वटा आविष्कार गर्न सक्नु असाधारण क्षमताको उपज हो। त्यसैले वैज्ञानिकहरू भनेका मानव होइनन्, उनीहरू महामानव पो हुन्। सन् 1931मा एडिसनको मृत्यु भएपछि अमेरिकाभर बिजुली बत्ती 1 मिनटको लागि निभाइएको थियो उनको सम्मानमा, किनकि बिजुली बत्तीको आविष्कार गर्नुमा प्रमुख योगदान एडिसनको थियो। Phonograph, gramophone, battery, electric bulb जस्ता हजारौं आविष्कारका जनक थोमस एल्वा एडिसनले जम्मा 3 महिना मात्रै स्कुल पढेका हुन् भन्ने सुन्दा जोसुकैलाई आश्चर्य लाग्न सक्छ। स्कुलमा उटपट्याङ खालका प्रश्नहरू सोधेको भन्दै, स्कुलमा उत्तर दिन नसकिने खालका प्रश्नहरू सोधेको भन्दै 3 महिनामै उनी स्कुलबाट निकालिन्छ। उनकी आमा अत्यन्त बुद्धिमान महिला थिइन्। उनले एडिसनको प्रतिभालाई नजिकबाट नचिन्ने कुरै थिएन। त्यसकारण एडिसनलाई अब उनले घरमै स्वाध्ययन गराउन थालिन्। एडिसनले घरमै अक्षर चिन्न थाले। एडिसनको लागि घर नै स्कुल बन्यो। घर नजिकको स्कुलमा, घर नजिकको लाइब्रेरीमा उनी जान्थे र घन्टौँसम्म पुस्तकमा घोत्लिरहन्थे। नभन्दै 9-10 वर्षको उमेरमा उनले विज्ञानका ठुल्ठुला किताबहरू निलिदिए। त्यसकारण पछि उनले भन्दै रहे, मैले कहिल्यै स्कुल कलेज पढिनँ, मैले पुस्तकहरू पनि पढिनँ, मैले मात्रै लाइब्रेरी पढेँ। यदि व्यक्तिभित्र केही गर्नै पर्ने एउटा भोक, एउटा साहस र चाहना छ भने औपचारिक शिक्षा लिनै पर्छ भन्ने मान्यतालाई उनले भत्काइदिए, उनले स्थापित गरे। यसो त Maxim Gorky, Abraham Lincoln, Edison र नेपालकै झमक घिमिरे यस्ता व्यक्तिहरू हुन् जसले औपचारिक शिक्षा बिना संसारलाई, समाजलाई केही न केही योगदान दिन सफल भए। यदि मान्छेले सक्छ भने शिक्षा र सिर्जना दुवैलाई समानान्तर ढङ्गबाट सँगसँगै लिएर लैजाने हो। यदि सक्दैन भने कम्तीमा मान्छे सृजनात्मक बन्नै पर्छ। सृजना बिनाको मान्छे संसारमा काम नलाग्ने बन्छ। अल्बर्ट आइन्स्टाइन, कार्ल मार्क्स, नेपालकै बाबुराम भट्टराई यस्ता व्यक्तिहरू हुन् जसले आफ्नो कल्पनाशीलताको बलमा औपचारिक शिक्षामा उनीहरूले PhD पनि हासिल गरेका छन् र आफ्नो सृजनात्मक क्षमताको बलमा राष्ट्र, विश्व र समाजमा केही न केही योगदान दिन सफल पनि भएका छन्। अतः यदि सकिन्छ मान्छेले शिक्षा र सिर्जना दुवैमा सफल बन्ने हो। यदि सकिन्छ शिक्षा र सिर्जना दुवैमा सफल बन्ने हो। यदि सकिन्न भने कम्तीमा मान्छे सृजनात्मक त बन्नै पर्छ। एडिसन एक गरिब परिवारमा जन्मे। संसारमा जति पनि संसार हल्लाउने व्यक्तिहरू जन्मेका छन् उनीहरूमध्ये 95% व्यक्ति गरिब परिवारबाट उठेका छन्। जसरी चट्टानलाई फोरेर पिपल बाहिर निस्कन्छ, त्यस्तै यी व्यक्तिहरूले आफ्नो गरिबी सङ्घर्षको बीचबाट आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सफल भए। बाल्यावस्थामा थोमस एल्वा एडिसन तरकारी बेच्दै, पत्रपत्रिका बेच्दै सडकमा रेलवे स्टेसनसम्म पुग्ने गर्थे। एडिसनले रेलको डिब्बामा ससानो परीक्षण गर्न सुरु गरिहाले। वैज्ञानिक परीक्षणको सिलसिलामा एकपटक रेलको डिब्बामा आगो लाग्छ र कन्डक्टरले यो रिसको झोकमा एडिसनको कानमा हानिदिन्छ। उनको कानको जाली फुट्छ र उनी करिब करिब बहिरा बन्न पुग्छन्। हाम्रो लागि यो समस्याको विषय हुन्थ्यो, तर एडिसन अर्कै स्वभावका मानिस थिए। उनकै शब्दमा भन्नुपर्दा उनको बहिरोपन उनी सफल बन्नको लागि सहयोगी सिद्ध भयो, समस्या होइन, सहयोगी सिद्ध भयो। बहिरोपनले उनलाई आफ्नो वैज्ञानिक अनुसन्धानमा डुब्न, वैज्ञानिक चिन्तनमा डुब्न र सांसारिक झमेलाबाट मुक्त हुने एउटा स्वर्णिम अवसर प्रदान गर्यो, एडिसन भन्छन्। एडिसनले अध्ययन गर्दै वैज्ञानिक प्रयोग र परीक्षण आरम्भ गर्न थाले। 16-17 वर्षको उमेरमा उनले इलेक्ट्रिक भोटिङ मेसिन र फोनोग्राफ जस्ता उपकरण आविष्कार गरिहाले। 23 वर्षको उमेरमा उनले आफ्नै निजी प्रयोगशाला स्थापना गरे। एडिसनले अब आफ्ना आविष्कारलाई औद्योगिक रूपमा उत्पादन र वितरण गर्ने प्रक्रियाको बारेमा सोच्न थाले। उनले एकपछि अर्को आविष्कार गर्दै गए र ती आविष्कारलाई उत्पादनको रूप दिँदै गए। संसारमा उनको उत्पादनको माग बढ्दै गयो। संसारमा उनले नाम कमाए, दाम कमाए। संसारलाई उनले विज्ञानबाट सुशोभित भए, संसारले उनलाई चिन्यो। एडिसन आफ्नो काममा यति डुब्थे, यति डुब्थे कि उनी 18-20 घन्टासम्म दिनको काममा खटिरहेको भेटिन्थे। कहिले उनले खाना बिर्सन्थे, कहिले पानी बिर्सन्थे, कहिले निद्रा बिर्सन्थे त कहिले उनले परिवार नै बिर्सन्थे। संसारमा जति पनि महान व्यक्ति छन् आफ्नो काममा चुर्लुम्म नडुबिकन सफल भएको उदाहरण छैन। भनिन्छ 100 ठाउँमा एक एक फिटको दरले हामीले खन्दै गयौँ भने कहीँबाट पनि पानी निस्कँदैन, तर एकै ठाउँमा 100 फिट खन्यो भने हरेक ठाउँबाट पानी निस्कन सम्भव छ।
थोमस एल्वा एडिसनले यो गहन रहस्यलाई धेरै राम्रोसँग बुझेका थिए। एकपटक उनकी श्रीमतीले एडिसनको बानीलाई, एडिसनको जीवनलाई भोगिसकेपछि एकपटक अनुरोध गर्छिन्, मेरो श्रीमान तपाईँ हरेक दिन रात नभनिकन काममा खटिनुहुन्छ, यति व्यस्त हुनुहुन्छ र आज तपाईँ यस्तो ठाउँमा जानु पर्यो जुन ठाउँमा जाँदा तपाईँले सबैभन्दा बढी आनन्दको अनुभूत गर्न सक्नुहुन्छ। थोमस एल्वा एडिसनले श्रीमतीको अनुरोधलाई शिरोपर गर्छन् र भन्छन् मुसु मुसु हाँस्दै, श्रीमतीज्यू, म तपाईँले भन्नुभएको जस्तै म यस्तो ठाउँमा जाँदैछु आज, जुन ठाउँमा जाँदा मलाई संसारमै सबैभन्दा बढी आनन्दको अनुभूत हुन्छ भन्दै खुरुखुरु आफ्नो ल्याबभित्र प्रवेश गर्छन्। यसको अर्थ एडिसनले आफ्नो कामलाई मनोरञ्जनको रूपमा लिए। अक्सर मान्छेले आफ्नो कामलाई काम सम्झिन्छ, त्यसकारण उसका लागि काम बोझिलो बन्छ। एडिसनले कामलाई एउटा खेलको रूपमा लिए, यसकारण उनी सफल भए। एडिसन अब बल्बभित्र बत्ती बाल्ने अनुसन्धानमा झुरमुराउन थाले, जुट्न थाले। उनी यस्तो बाटो समात्न खोज्दै थिए जहाँ अक्सिजन बिना बत्ती बाल्न प्रयत्न भइरहेको थियो। विज्ञानको आधारभूत ज्ञान भएको जो कोही व्यक्तिलाई थाहा छ, बत्ती बल्नको लागि अक्सिजन ग्यासको आवश्यकता पर्छ। अक्सिजन ग्यास बिना बत्ती बल्न करिब असम्भव छ। तर एडिसनलाई यो मान्यतालाई, यो सिद्धान्तलाई भत्काइदिन चाहन्थे र बल्बभित्र बत्ती कसरी बल्न सक्छ भन्ने कुरा एकपछि अर्को गर्दै उनले प्रयोगहरू गर्न थाले। यस्तो चुनौतीपूर्ण प्रयोग गर्न थाले। उनले हजारौँ हजार पटक प्रयत्न गरे, तर बत्ती बल्दैन। उनले फेरि प्रयत्न गर्छन्, बत्ती बल्दैन। उनले हिम्मत हारेनन्। सामान्य मान्छेले एकपटक प्रयत्न गर्छ, असफल भए अलिकति निराश हुन्छ, दोस्रो पटक पुनः प्रयास गर्छ, फेरि पनि असफल भए ऊ झन निराश बन्छ र तेस्रो पटक पनि असफल भयो भने उसले काम नै छोड्छ र ऊ आफ्नो काम नै छोड्छ। तर एडिसन त्यसभन्दा अलिकति फरक स्वभावका मानिस थिए। अन्ततः उनले बल्बभित्र बत्ती बाली छाडे। संसारमा अर्को आश्चर्य थपियो। विज्ञानमा अन्तिम सत्य हुँदैन। विज्ञानमा प्राप्त भएको निष्कर्ष अन्य आविष्कारको लागि जग बन्न सक्छ। औपचारिक शिक्षा नलिएको भए पनि थोमस एल्वा एडिसनले यो रहस्यलाई, विज्ञानको यो नियमलाई निकै गहिरोसँग बुझेका थिए। बल्ब बालिसकेपछि पत्रकारले प्रश्न गर्छन्, एडिसनज्यू, वैज्ञानिकज्यू, तपाईँ हजारौँ पटक असफलता झेलिसकेपछि अन्तिममा सफल त हुनुभयो बत्ती बाल्नको लागि, कस्तो लाग्दैछ? एडिसन मुसु मुसु हाँस्दै उत्तर दिन्छन्, म असफल भएको छैन। पत्रकारज्यू, म कहाँ असफल भएको छु त? मैले त हजारौँवटा यस्ता प्रयासहरू गर्दै थिएँ जहाँबाट हिँड्दा बत्ती बल्दैन। मैले हरेक प्रयोगमा यो बाटोबाट जाँदाखेरि, यो बाटोबाट हिँड्दै गर्दा बत्ती बल्दो रहेनछ भन्ने थाहा पाएको थिएँ। त्यसकारण म हरेक प्रयोगमा, हरेक चरणमा सफल थिएँ। अन्तिममा अब मेरो लागि एउटै मात्रै बाटो बाँकी थियो, जुन बाटोबाट हिँड्दा अवश्य पनि बत्ती बल्दथ्यो। त्यसैले तपाईँले भन्नुभएको असफलतामा म सफल भएको थिएँ। मैले त हजारौँवटा यस्ता बाटाहरू पत्ता लगाउँदै थिएँ जुन बाटोबाट हिँड्दाखेरि बत्ती बल्दैन, यो बाटोबाट जाँदा बत्ती बल्दो रहेनछ भन्ने थाहा पाएपछि अन्तिममा मसँग एउटै मात्रै बाटो छ भन्ने थाहा भयो। त्यसकारण मैले हरेक तपाईँले भन्ने भएको असफलतामा मैले केही न केही ज्ञान सिकेको थिएँ। त्यसकारण म हरेक चरणमा, हरेक प्रयासमा म सफल नै थिएँ। यस्तै दृष्टिकोण हरेक मान्छेले राख्ने हो भने मान्छे असफल हुनै सक्दैन। मान्छे सफल हुन नसक्नुको मूल कारण नै उसले एक दुई असफलतामै हिम्मत हार्नु हो, असफलताबाट विचलित हुनु, असफलताबाट छटपटाउनु हो, असफलताबाट नसिक्नु हो। मान्छे जहाँ लड्छ त्यहीँ टेकेर उभिन्छ र हिँड्न थाल्यो भने मात्रै ऊ गन्तव्यमा पुग्न सक्छ। यदि एक ठाउँमा लडेर हिम्मत हारेर त्यहाँबाट फर्किन्छ भने जिन्दगीभर मान्छे जहाँको त्यहीँ रहन्छ। तसर्थ यस कुरालाई अल्बर्ट आइन्स्टाइनले पनि समर्थन गर्दै भन्दै रहेका छन् पछिसम्म, यदि तिमी कुनै काममा असफल हुन्छौ भने काम नबदल, काम गर्ने शैली बदल। अल्बर्ट आइन्स्टाइनको शब्दलाई फेरि दोहोऱ्याएर भन्नुपर्दा असफलताको अर्थ काम छोड भनेको होइन, असफलताको अर्थ काम गर्ने तरिका फेर भनेको। हामीले एडिसनका योगदानहरूबाट पनि यस्तै खालको प्रेरणा प्राप्त गर्न सक्छौँ।